ल अब मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ यो प्रपर्टिज अफ कम्बिनेसन्स अरू चाहिँ यो कम्बिनेसनको कोरोलरीहरू चाहिँ मैले केही कुराहरू भनेको थिएँ। यसको युज चाहिँ यो बाइनोमियल एक्सपान्सनमा पनि हुन सक्छ है। आजदेखि चाहिँ हामी बाइनोमियल चाहिँ पढ्न गइरहेछौँ। बाइनोमियल भनेको सुरुमा त हामीले चाहिँ बाइनोमियल मोनोमियल भनेको के हो भन्ने बुझ्नुपर्छ। टु एक्स भने यसमा चाहिँ कतिवटा टर्म छ त? नम्बर अफ टर्म चाहिँ वान छ भने यस्तोलाई चाहिँ मोनोमियल भन्ने। यसै गरी चाहिँ अब जस्तो टु एक्स प्लस why भने मैले यहाँ टर्म कतिवटा भयो त? वान टू, दुईवटा टर्म भयो भने यसलाई के भन्ने? बाइनोमियल भन्ने। अब तिनवटा टर्म भयो, x plus y plus z यस्तो खालको तिनवटा टर्म भइदियो, यो प्लस माइनस छुट्याउँछ टर्म चाहिँ, तिनवटा टर्म भयो भने यसलाई ट्राइनोमियल भन्ने है। अब हामीले पढ्न गइरहेको कुरा चाहिँ के हो त भन्दा हामीले चाहिँ यो तिनवटा टर्म भएकोलाई चाहिँ ट्राइनोमियल भन्ने है। हामीले चाहिँ पढ्न गइरहेको चाहिँ के हो त? बाइनोमियल। यो दुईवटा टर्म भएको कुनै पनि एक्सप्रेसनको एक्सपान्सन गर्ने। जस्तै कि अब मैले चाहिँ यसको चाहिँ फर्मुलाबाट हेरौँ हामी। बाइनोमियल एक्सपान्सनको सुरुमा a plus x to the power n छ भने यहाँ कतिवटा टर्म छ? दुईवटा टर्म छ, पावरमा होल पावरमा एन छ भने यो बाइनोमियलको एक्सपान्सन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ C n zero a to the power नि, यो ए को पावर चाहिँ के हुन्छ त? N minus zero, n minus zero भनेको एन हो, अनि एक्सको पावर चाहिँ नि यहाँ जति छ त्यति भनेपछि एक्सको पावर जिरो प्लस फेरि nC one a to the power के भयो त? यो माइनस यो भनेको एन माइनस वान अनि एक्स टु the power के त? वान, यहाँ जे छ त्यही। सिमिलरली फेरि nC two a to the power के लेख्नु पर्यो? एन माइनस टू, बोल्दै जाने ल, एन माइनस टू अनि एक्स टु the power चाहिँ यहाँ जति छ त्यति, यो चाहिँ के भयो त? टू भयो। यसरी नै हामी एक्सपान्सन गर्दै गर्दै जान्छौँ। सपोज अब प्लस एनसिआर, सपोज है यहाँ आर मैले राखेँ जेनेरल टर्मको लागि भने ए टु the power के लेख्नु पर्यो त? N minus r, n minus r x to the power यहाँ जे छ त्यही, यो भनेको के हो त? X to the power r. त्यसो भए मलाई भन्ने हो अब त्यसो प्लस प्लस एनसिएनको लागि के भयो त? एनसिएनको लागि चाहिँ ए टु the power चाहिँ एन माइनस एन भयो, एन माइनस एन भयो। अब एक्स टु the power चाहिँ के भयो त? एन भयो। अब यो एन माइनस एन भनेको जिरो भयो, x a to the power zero भयो, यसको भ्यालु वान हो होइन। ए अनि यहाँ पनि x to the power zero भनेको यसको भ्यालु वान हो। यहाँ चाहिँ a to the power n मात्रै रहन्छ र यहाँ चाहिँ x to the power n मात्रै रहन्छ। यो एनसिएन त भइहाल्यो है। यसरी चाहिँ यो एक्सपान्सनको फर्मुला अनुसार चाहिँ हामीले जान सक्छौँ। अब यसै गरी अब फेरि मैले यो बाइनोमियल एक्सपान्सनलाई मैले थोरै अब फेयरली बनाएर लेखेँ है त। अब चाहिँ a plus x to the power n छ भने के हुँदो रहेछ त? एन सबैले बोल्ने nC zero a to the power n हो, यो एन माइनस जिरो भनेको एन भयो, x to the power zero हुन्छ लेख्दिनँ म, plus nC one a to the power n minus one x to the power यहाँ जति छ त्यति मात्रै वान प्लस अब भन्ने फेरि एउटा nC two a to the power n minus two x to the power two plus म चाहिँ अब एनसिआरमा जाउँ है त, nCr a to the power n minus n minus r, यही हो है प्याटर्न चाहिँ सबै, x to the power r plus plus nCn ए को पावरमा एन माइनस एन भनेको जिरो हुन्छ, त्यो भनेको वान हो, त्यही भएर एक्स टु the power के हुन्छ? एन मात्रै हुन्छ। यति कुरा सम्झिने। सिमिलरली अब हेरौँ है त, यो प्याटर्नमा हामीले चाहिँ बाइनोमियल एक्सपान्सन गर्न नि हामीले सिक्स सेभेन क्लासदेखि हामी सिकेको हो क्या। अब जस्तै कि यो फर्मुला यो प्याटर्नमा हामी गयौँ भने यहाँ पावरमा जतिसुकै होस् हामीलाई मतलब हुँदैन। जस्तै हामीले पढेको थियौँ नि a plus b whole square, यो त सिम्पल फर्मुला छ, यहाँ होल स्क्वायर भयो भने त हामीलाई त सबैले भन्छ a square plus two ab plus b square भन्छ होइन। तर अब ए क्युब ए प्लस बीको होल क्युबको पनि भन्छ, तर हामीलाई चाहिँ अब जस्तो a plus b whole power फिफ्टीको कति हो फर्मुला भन्नु भने त हामी भन्न सक्दैनौँ। तर हामीलाई चाहिँ जसले बाइनोमियल एक्सपान्सन चाहिँ पढेको छ नि त्यो मान्छेले चाहिँ easily a plus b whole power फिफ्टीको चाहिँ फर्मुला इजिली भन्न सक्छ है त। यसलाई चाहिँ हामी प्याटर्नमा लान सक्दो रहेछौँ।
जस्तै कि अब यो फर्मुला लगाएर यो प्याटर्नमा बाइनोमियल एक्सपान्सन गर्दा चाहिँ हाम्रो यसको फर्मुला हामीले पढेको के हो त? A square plus 2ab plus b square prove हुन्छ कि हुँदैन हेरौँ है त एकचोटि। जस्तो यहाँ ए भनेपछि त यहाँ ए भनेपछि त यहाँ ए नै छ, बी भनेपछि त यहाँ के छ? एक्स छ। अब हामीले राख्नु पर्यो एनको ठाउँमा कति? एनको ठाउँमा 2 C0, ए को पावर कति त? 2 माइनस 0 भनेको स्क्वायर, अनि बीको पावर त 0 हो, बीको पावर 0 भनेको 1 भयो, प्लस फेरि भने एनको ठाउँमा 2 C1 a to the power 2 minus 1 भनेको 1, बी टु the power यसको बीको पावर चाहिँ पछाडिको भएको पावर चाहिँ यहाँ जति छ त्यति, बीको पावर पनि वानै भयो हो, प्लस फेरि 2 C2 अनि के हो त? ए को पावर चाहिँ 2 माइनस 2 0 भयो, त्यही भएर बीको पावर कति भयो त? 2 मात्रै भयो। अब हेर्ने ल, यो कतिमा गएर टुङ्गिन्छ भन्दाखेरि चाहिँ यो आर छ नि, यो यसको पोजिसन चाहिँ टूभन्दा माथि चाहिँ हुन सक्दैन क्या। हामीले फर्मुलामा पनि पढ्छौँ नि, फर्मुलामा चाहिँ r must not be greater than के भनेको, त्यो भनेको एन हुनुपर्छ भनेको हुन्छ नि त। त्यो भएर हामी टूमा गएर चाहिँ इन्ड गर्छौँ। अब हेरौँ है त, यो फर्मुला चाहिँ के हुन्छ त। यसको हामीले कोरोलरीमा पढेको थियौँ, 2 C0, 2 C जिरोको भनेको फर्मुला लगाएर पनि हेर्दा हुन्छ, क्यालकुलेटर लगाएर थिचेर हेर्दा पनि हुन्छ। यसको भ्यालु चाहिँ वान आउनुपर्छ। यहाँ जहिले पनि एनसी जिरो छ भने जहिले पनि वान आउँछ भन्ने सम्झिने। यो भनेको त्यसो भए ए स्क्वायर भयो कि भएन, प्लस 2 C1 भनेको यो हेर्नु त, हामीले पढेको थियौँ नि, एनसी वान भनेको फर्मुला लगाउने हो भने सिधै हामी चाहिँ अब यो यादै गर्ने हो। एनसी वान भनेको चाहिँ यहाँ वान छ भने नि, यहाँ जति छ एन छ त्यति नै एन्सर आउँछ। भनेपछि यहाँ कति आउँछ त? 2 AB plus an. अब एनसी एन छ भने यसको भ्यालु पनि वान आउँछ, एनसी जिरो छ भने यसको भ्यालु पनि वान आउँछ। भनेपछि यहाँ पनि के आउँछ त? Be square. यसरी इजिली हामीले प्रुभ गर्न सक्छौँ। यो चाहिँ तपाईँलाई अब आफूले पनि फर्मुला राखेर चाहिँ हेर्न सकिन्छ। के गरिदिनुपर्छ भने म गरिदिएँ है त। एउटा चाहिँ एनसी जिरोको गरौँ त, के हुन्छ formula? N factorial divided by n minus जिरोको factorial अनि जिरोको फ्याक्टोरियल भने के भनेको त? N factorial divided by n minus zero भनेको एन फ्याक्टोरियल, जिरोको फ्याक्टोरियल भनेको वान। यो र यो काट्यो, फेरि एन्सर कति आयो त? वान आउँदो रहेछ क्या यसरी है। यसरी चाहिँ हामीले चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला चाहिँ यो प्याटर्नमा लगेर बाइनोमियल एक्सपान्सन लगाएर यसरी निकाल्न सक्छौँ हो। अब यो चाहिँ किन गरेको होला भन्ने कुरा त हामीलाई लाग्छ नि त, तर यो प्याटर्नमा चाहिँ हामीले ए प्लस बी र ए प्लस बी होल स्क्वायरको पो थाहा छ त, ए प्लस बी होल क्युबको पो थाहा छ त। ए प्लस बीको होल पावर फोर भनेदेखि हामी कन्कर्न थाल्ने भयौँ नि त। तर यो बाइनोमियल एक्सपान्सन पढिसकेपछि हामी कन्फिडेन्टली यो चाहिँ हाम्रो एक्सपान्सन गर्न सक्छौँ। अब मलाई त्यसो भए अहिले एकचोटि गरेर हेरौँ, a plus b whole power फोरको गरौँ है त एक्सपान्सन। ल, यसमा चाहिँ मैले बेसिक कन्सेप्ट चाहिँ दिने कोसिस गरेको छु। अर्को भिडियोमा चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट त्यो ल्याउने नै छु। A plus b whole power four, ल गरौँ त। यसको के गर्ने भन्दै जाने ल। एनसी जिरो, एनसी जिरो भनेको चाहिँ के भने 4 C0, ए को पावर 4 माइनस 0 4, बीको पावर 0 लेखिदिइराखौँ, बीको power 0 plus 4 C1, a to the power यो माइनस यो 4 माइनस 1 3, बीको पावरमा यहाँ जे छ त्यही, बीको पावरमा वान, अनि plus 4 C2, ए को पावरमा यो माइनस यो कति त? 4 माइनस 2 भनेको 2, बीको पावर पनि 2, अनि प्लस फेरि 4 C3, ए को पावरमा वान, बीको पावरमा 3, प्लस 4 C4, ए को पावरमा छैन, बीको पावरमा के हुन्छ त? यो 4 माइनस 4 0 भयो, त्यही भएर नलेखेको, बीको पावरमा 4 हुन्छ। अब यो भ्यालु चाहिँ हामीले लेख्दै जाने भने हामीलाई त बाइनोमियलको यसको फर्मुला लगाएर राख्दा पनि हुन्छ, तपाईँले क्यालकुलेटर थिच्दा पनि हुन्छ क्या। जस्तो 4 C0को भ्यालु चाहिँ सिधै वान हुन्छ क्या, यहाँ जिरो हुने बित्तिकै वान हुन्छ, त्यसो भए ए को पावर फोर मात्रै हुन्छ। अनि 4 C1को भ्यालु चाहिँ हामीलाई सिधै लेख्न सक्छौँ क्या, 4 ए क्युब बी हुन्छ क्या। यो भनेको यो यसको भ्यालु चाहिँ फोर नै आउँछ क्या, यहाँ वान छ भने चाहिँ यहाँ एनमा जति छ त्यति आउँछ। अब यहाँ 4 C2को चाहिँ यसको भ्यालु जति बेला तपाईँ क्यालकुलेटर थिच्नु भने सिक्स आउँछ, ए स्क्वायर बी स्क्वायर, अनि प्लस त तपाईँलाई यसको पनि चाहिँ एनभन्दा एकले कम छ भने यसको भ्यालु पनि कति आउँछ त भन्दा फोर नै आउँछ, 4 एबी क्युब, अनि प्लस यसको भ्यालु वान आउँछ, बीको पावर फोर हुन्छ क्या। यसरी हामीले चाहिँ भ्यालु चाहिँ निकाल्न इजिली सक्छौँ होइन।
त्यसो भएपछि हामीले चाहिँ अब तपाईलाई चाहिँ मैले a plus b whole power 8 को दिएँ भने यो चाहिँ तपाईले चाहिँ गरेर कमेन्टमा चाहिँ मलाई हालिदिनु होला है त। अहिले चाहिँ मैले फन्डामेन्टल कुराहरू भने, अब मलाई चाहिँ एक दुईवटा कुरा तपाईलाई चाहिँ यो सिम्पल हामीले पढ्दै आएको कुराबाट चाहिँ म तपाईलाई चाहिँ एक दुईवटा कुरा रिकल गर्न चाहन्छु। जस्तो एन भने नि, यसको सट्टामा मैले स्क्वायर भयो भने यहाँनिर योबाट चाहिँ नि हामी एक दुईवटा कुरा, यो एकदम बेसिक कुरा हो कि, तर पनि यहाँबाट चाहिँ हामी एन भनेको चाहिँ 2 भयो यसको लागि। नम्बर अफ यसमा चाहिँ के भयो त, यसको एक्सपान्सनमा नि फर्मुला गर्दा के आउँछ त, a square plus 2ab plus b square। यहाँ जम्मा कतिवटा नम्बर अफ टर्म, 1 2 3 वटा भयो कि भएन त। त्यसो भए नम्बर अफ एकदम रिपिटेड सोध्छ क्या, नम्बर अफ टर्म भनेको कति हुने भयो त, नम्बर अफ टर्म भनेको चाहिँ 2 छ भने नि 2 प्लस 1 हुन्छ के, 2 प्लस 1 भयो, यो भनेको 3 भयो कि भएन त। सपोज अब यहाँबाट चाहिँ हामीले एउटा कुरा एन्सर गरौँ है त। ल 2x plus 3y whole power 10 छ भने नि नम्बर अफ टर्म चाहिँ कति हुन्छ त, मलाई भने त यो क्वेसन छ भने यसको नम्बर अफ टर्म कति हुन्छ त, नम्बर अफ टर्म भनेको चाहिँ कति हुन्छ त, 10 प्लस 1 हुनु पर्यो के, यो भनेको 11 हुन्छ जहिले पनि हैन। यहाँ एन जति छ त्यसलाई एक्सपान्सन गर्दा, एक्सपान्सन भनेको यसरी फर्मुलामा लाँदाखेरि चाहिँ एकले बढी हुनु पर्यो क्या, 1ले चाहिँ बढी हुनु पर्यो भनेपछि नम्बर अफ टर्म चाहिँ के हुने, टर्म चाहिँ के हुने भयो त, एन प्लस 1 हुने हो। त्यसो भए यसको मलाई भन्ने नि त, अब 2y square plus 1 by वाईको होल पावर 8 छ भने नम्बर अफ टर्म कति हुन्छ भनेर सोध्यो भने हामी सिधै number of term equal to के लेख्छौँ त, सिधै 8 प्लस 1 भनेको 9 हुन्छ भनेर लेखिदिने क्या यसरी हैन। अब चाहिँ यो बिचमा माइनस भएको केसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ सबैजनाले हैन अब यसमा चाहिँ एकदम केयर गरेर भन्ने ल, म सँगसँगै a minus x whole power n छ नि, यो बिचमा माइनस आइदियो भने चाहिँ अब के कुरा भइदिन्छ भन्दाखेरि चाहिँ फर्मुला त्यही हो, nc0 a to the power n minus 0 n हुन्छ, x to the power 0 लेख्नुपर्छ त, लेख्नु पर्दैन। अब प्लस, अब यहाँ चाहिँ एक्सको ठाउँमा चाहिँ माइनस एक्स छ नि त। अब तपाईँले के बुझ्नु पर्यो भने nc1 ए को पावर त एन माइनस 1, अघिकै सेम सिस्टम हो, तर एक्सको ठाउँमा के आइदियो त, माइनस एक्स आइदियो, अनि यसको पावरमा चाहिँ 1 भइदिन्छ के। अनि प्लस अब फेरि nc2, अनि हेर त a to the power n minus 2 x to the power minus x to the power minus x to the power 2, यसरी हुँदै जान्छ है। अब यहाँबाट हामीले तर यसरी यो माइनस एक्स चाहिँ मैले अहिले बुझाउनको लागि यहाँ लेखेँ। अब यसलाई मैले थोरै जेनरलाइज गरेर फेरि लेख्छु ल, a minus x to the power n छ नि, अब तिमी यहाँबाट चाहिँ के बुझ्नु पर्यो भने minus x to the power 1 भनेको त माइनस एक्स आउँछ, यो चाहिँ अडमा छ भने माइनस अगाडि आउँछ, यदि यहाँ इभनमा छ भने के आउँछ त, माइनस चाहिँ हराउँछ। भनेपछि यहाँ यो प्लसै छ, यो यहाँ माइनस आउने रहेछ, यसमा प्लस आउँछ। अब तिमीले यहाँनिर नि nc3 लेख्छौ भने a to the power n minus 3 हुन्छ, अनि minus x to the power 3 हुन्छ नि त। जहाँनिर इभन आउँछ त्यहाँनिर चाहिँ के हुन्छ त, माइनस चाहिँ बसिराख्दो रहेछ के। त्यसो भए हामीले यसलाई जेनरलाइज गऱ्यो भने यो इभन हो, यहाँ अर्को ठाउँमा चाहिँ इभन छ भने nc0 a to the power n गर्ने, यहाँ अड हो, अब यहाँ माइनस लेख्ने nc1 अनि a to the power n minus 1 एक्सको power 1, फेरि प्लस कि माइनस त, यो इभन हो नि त, इभनको टर्ममा चाहिँ प्लस भनेपछि प्लस माइनस प्लस हुँदै जाँदो रहेछ ल। nc2 a to the power n minus 2 एक्सको power 2 भयो, अब प्लस कि माइनस, अब माइनसको पालो आयो, nc3 a to the power n minus 3 एक्सको power के भयो त, यो माइनस चाहिँ कहाँ गयो त, यहाँ अगाडि गयो के, माइनस 3 एस 3 होइन। यसरी नै हामी जाने हो भने नि यो माइनसलाई चाहिँ हामी कसरी जेनरलाइज गर्न सक्छौँ भने अब प्लसै लेखेँ अहिले, अनि एनसिआरको टर्ममा अघि हामी जेनरल टर्म लेखेको थियौँ नि, यहाँ चाहिँ ए टु the power चाहिँ एन माइनस are, एक्सको power are minus एक्सको power are हुन्थ्यो, यसको सट्टामा चाहिँ हामी माइनस 1 लेख्छु, माइनस 1को पावर are चाहिँ अगाडि लेख्ने के होइन। यसरी चाहिँ हामी यसलाई एक्सपान्सन गर्न चाहिँ यही एक्सपान्सन युज गरेर चाहिँ हामी के गर्ने त, A minus B whole cube के, यो त हामीले त एकदम धेरैचोटिको यो फर्मुला हामी गर्न लागेको हो नि त, गर्थ्यौँ नि त हामी, तर आफैले एकचोटि पनि भनेर हेर ल यो चाहिँ, अनि त्यसपछि मसँग करेक्ट हुन्छ कि रङ हुन्छ यो चाहिँ मलाई भन्ने ल। एनको ठाउँमा 3 आयो, 3 c0, मैले के भने त ए को पावर, अगाडिको पावर चाहिँ ए को पावर चाहिँ 3 माइनस 0 भनेको 1, 3 भयो। अनि बी को पावर चाहिँ 0 भनेको 1 भयो। अनि अब प्लस पछि के आउनु पर्यो? माइनसको टर्न आउँछ। थ्री सी अब 1, a to the power 3 minus 1 भनेको टू बी भयो। अनि अब माइनस पछि अब प्लस आउँछ, three c two, a to the power 3 minus 2 भनेको 1, b to the power square। अनि अब प्लस कि माइनस त? यो प्लस आयो। अब हाम्रो जानुपर्ने माइनसको टर्न। अनि यहाँ के हुन्छ त? Three c three, b to the power चाहिँ ए को पावर त थ्री माइनस थ्री त जिरो भयो, त्यही भएर b to the power three हुने भयो। अब यसलाई चाहिँ भ्यालु एक्सपान्सन गरौँ त हामी। अब थ्री सी जिरो भनेको के भयो त? एनसी जिरो भनेको भ्यालु वान हो, मैले भनेको छु, बारम्बार भन्दैछु, यो याद हुनुपर्छ। Three cube minus three c one, यहाँ हेर्ने त एनसी वान छ भने एन हुन्छ, त्यसो एनको ठाउँमा थ्री छ, त्यही भएर थ्री ए स्क्वायर बी। अनि थ्री सी टू भनेको पनि भ्यालु थ्री नै आउँछ, त्यही भएर प्लस थ्री एबी स्क्वायर। अब माइनस थ्री सी थ्री भनेको एनसिएन भनेको वान हो, त्यही भएर यहाँ चाहिँ बी क्युब आउँदो रहेछ है। बिचमा माइनस छ भने चाहिँ हामीले सम्झिनै पर्ने कुरा चाहिँ एक सुरुमा प्लस माइनस प्लस माइनस यसरी चाहिँ चेन्ज हुँदै जान्छ भन्ने कुरा दिमागमा राख्नु पर्यो। अब यहाँबाट तिमीले चाहिँ अर्को नम्बर अफ टर्म भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या। जस्तै एनको ठाउँमा चाहिँ थ्री छ भने number of term in the expansion भनेको चाहिँ कति आउँदो रहेछ त? वान टू थ्री फोर भयो नि त। थ्री छ भने यहाँ फोरवटा आउँदो रहेछ। अघि टू हुँदा कति भएको थियो त? ए प्लस बीको होल स्क्वायरमा तिनवटा हुन्छ होइन। अब यहाँ एक्सपान्सनमा चाहिँ फोर भइदिएको थियो भने फाइभ हुन्छ, एट भइदिएको थियो भने नाइन हुन्छ। यसरी चाहिँ हाम्रो एक्सपान्सनमा चाहिँ number of term in the expansion चाहिँ के हुँदो रहेछ त? एन प्लस वान हुन्छ। बेसिकल्ली अब हामीले दिमागमा राख्नुपर्ने कुरा भनेको एउटा नम्बर अफ टर्म चाहिँ एन प्लस वान हुन्छ। के हुन्छ? एन प्लस वान हुन्छ। यहाँ थ्री छ भने फोर हुँदो रहेछ, फाइभ छ भने सिक्स हुँदो रहेछ। र बिचमा माइनस छ भने चाहिँ है हामी एकदम ध्यान दिनुपर्ने के बाइनोमियल एक्सपान्सनमा बिचमा माइनस छ भने चाहिँ प्लस माइनस प्लस माइनस यसरी अल्टरनेटली चाहिँ साइन चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ केयर गर्नुपर्छ। र अब यसमा हामीलाई नि अर्को भनेको बुझ्नुपर्ने कुरा भनेको चाहिँ बाइनोमियल कोएफिसिएन्ट भन्छ नि। र यसमा हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ के छ त? बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ यो एनसी जिरो भनेको, एनसी वान भनेको, एनसी टू भनेको, यिनीहरूलाई चाहिँ बाइनोमियल कोएफिसिएन्ट भन्छ कि। यो चाहिँ सबै बाइनोमियल एक्सपान्सनमा सेम प्याटर्नमा जाने भएकोले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ बाइनोमियल कोएफिसिएन्ट भन्छ। यो बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ के के हो भनेर, what are the binomial coefficient भन्यो भने चाहिँ nc zero, nc one, nc two, nc three गर्दै यसो गर्दै चाहिँ एनसिएनसम्म चाहिँ हाम्रो बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ पुग्छ भन्ने कुरा चाहिँ दिमागमा ख्याल राख्नु पर्यो। र अरू अब इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यो बेसिक कन्सेप्ट थियो। इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ हामीले अरू पनि भिडियो चाहिँ फेरि लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। Thank you.